आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। आजको एबीसी विशेष कार्यक्रममा हामी सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला गरेसँगै राजनीतिक दलहरू सत्ता समीकरणको दौडधुपमा छन् र देशमा एउटा नयाँ राजनीतिक कोर्स र अभ्यास जारी छ र यो अवस्थामा विशेष त प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस निर्णायक भूमिकामा छ।
संसदमा पेश गर्ने हो कि अब संसदमा जो बहुमत, संसदमा बहुमत पार्टीको संसदीय दलको नेता जो हो ऊ नै प्रधानमन्त्री हुन्छ संसदमा चुनावपछि। अहिलेको त संसदीय दलको नेता त चाहिँ ओली नै हो, ओली नै प्रधानमन्त्री हो। अब उनीहरूले भोलि संसदीय दलको नेता चाहिँ बदलेर
त्यसो त नेपाली कांग्रेसले नेपाल कम्युनिस्ट पार्टी नेकपाको फुटले वैधता नपाएसम्म आफूहरू सत्ता समीकरणमा नजाने निर्णय गरिसकेको अवस्था छ र यो अवस्थामा अबको सरकार निर्माणको प्रक्रिया र राजनीतिक बाटो कतातिर जाला भन्ने सन्दर्भमा नेपाली कांग्रेसका प्रभावशाली नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतज्यूसँग कुराकानी गर्न गइरहेका छौँ।
बनाउन कि है, अथवा उनीहरूको पार्टी नै फुटेर चाहिँ अलग अलग भयो भने त्यसमा यो
उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर,
यो प्रतिनिधि सभा पुनर्स्थापनाको फैसलासँगै अहिले जुन नयाँ राजनैतिक कोर्स र अभ्यास सुरु भएको छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ सुरुमा यसरी भन्नु?
अब हामीले हेरेको चाहिँ के हो भने यो जो अहिले चाहिँ जो संसदको विघटन भयो, विघटनपछि चाहिँ यो अब संसदको पुनर्स्थापना भयो, यसको मूल कारण चाहिँ नि अहिले सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक चाहिँ नि सङ्घर्ष, आन्तरिक झगडा, आन्तरिक विवाद, आन्तरिक सङ्घर्षका कारणले भएको हो।
हजुर,
त्यसकारण अहिलेको सङ्कट चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक विवादका कारणले भएको हो। अब ओलीजीले चाहिँ नि संसद विघटन गरेको पनि आफूलाई चाहिँ नि पार्टीबाट हटाउन खोजे भनेर हो, होइन। अब न्यायपालिकाले चाहिँ बिल्कुलै तपाईँको चाहिँ नि अब न्यायिक ढङ्गले निर्णय गरेको छ, न्यायिक ढङ्गले निर्णय गरेको छ। यता प्रधानमन्त्रीले चाहिँ नि यदि संसदको पुनर्स्थापना भयो भने एकदम हामी आन्दोलन गर्छौँ भनेर भन्ने अब त्यस प्रकारको चाहिँ नि एक प्रकारको चाहिँ नि अब धम्की खालका चाहिँ नि अब चाहिँ नि अभिव्यक्तिहरू गर्दा पनि चाहिँ नि त्यसका बावजुद पनि सर्वोच्च अदालतले सही ढङ्गले निर्णय दियो। नेपाली यो चाहिँ नि नेपालमा चाहिँ नि अहिले प्रजातान्त्रिक पद्धति छ। प्रजातान्त्रिक पद्धतिमा न्यायपालिका स्वतन्त्र हुन्छ। त्यसकारण कार्यपालिकाको दबावका बावजुद पनि न्यायपालिकाले चाहिँ निष्पक्ष ढङ्गबाट निर्णय दिन्छ। निष्पक्ष ढङ्गबाट चाहिँ नि अहिले निर्णय भएको छ, संविधान अनुकूल निर्णय भएको छ, संविधानको संरक्षण भएको छ। अब संसदको पुनर्स्थापना हुँदैछ। अब पुनर्स्थापना भएपछि चाहिँ नि अब अहिले त के भने नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक चाहिँ नि विवाद, आन्तरिक झगडा छ, तर कानुनी रूपमा, संवैधानिक रूपमा एउटै पार्टी छ। अब उनीहरूको के रूप लिन्छ, अब चाहिँ नि यो संसदको चाहिँ नि संसदको अधिवेशन सुरु भएपछि, संसदको अधिवेशन भइसकेपछि प्रक्रिया अब कसरी अगाडि बढ्छ त्यसको आधारमा चाहिँ नि हामीले चाहिँ नि आफ्नो दृष्टिकोण चाहिँ नि अपनाउँछौँ।
कङ्ग्रेसभित्रै पनि फरक फरक मतहरू हामीले पाइरहेका छौँ। जस्तो कोही चाहिँ सरकारमा जाउँ भन्ने खालको पनि कोही हुनुहुन्छ, कोही चाहिँ अब संविधानको रक्षा गर्नको लागि अब महाधिवेशनको कुराहरू पनि छ। खास नेपाली काङ्ग्रेसले चाहिँ अब कस्तो कदम चाल्छ? के
यो कुरो याद राख्नुहोस् चाहिँ नि अहिले बहुमत संसदमा बहुमत प्राप्त दलको सरकार छ। संसदमा जुन दलकोले बहुमत प्राप्त गरेको छ त्यही दलको नेताले चाहिँ प्रधानमन्त्री हुन्छ, उसकै सरकार हुन्छ। यसमा प्रतिपक्षी दलको त कुनै भूमिका हुने कुरो छँदै छैन। त्यसकारण चाहिँ अहिले अब ओलीजी चाहिँ नि अब ओली चाहिँ नि अब बहुमत प्राप्त दलको नेताका रूपमा छन्, किन अब उनी नहुने भए उनको विकल्पमा अर्को होला, अथवा पार्टी त एकै हुन्जेलसम्म काङ्ग्रेसको चाहिँ नि त्यहाँ संलग्न हुने कुनै पनि सम्भावना छँदै छैन। किनभने उनीहरू व्यवहारिक रूपमा अहिले चाहिँ विवादित छन्, कार्य रूपमा विवादित छन्, तर कानुनी रूपमा, वैधानिक रूपमा पार्टी एकै छ।
हजुर,
उनीहरू चाहिँ दुई थरी छन्, दुईटा फ्याक्सन छन् भने पनि पार्टी चाहिँ एउटै छ। अब दुवै पक्षले चाहिँ नि मै हुँ, हामी नै चाहिँ जेन्युन पार्टी चाहिँ नि अब विधिवत पार्टी हामी नै हौँ भनेर चाहिँ नि अब ओलीजीको पनि चाहिँ दबाब छ, प्रचण्डजी र माधव नेपालजीको पनि आफ्नो आफ्नो दबाब छ।
यो बारेमा पनि निर्वाचन आयोगले कुनै पनि निर्णय गरेको छैन। फेरि सर्वोच्च अदालतमा पनि एक थरी मुद्दा परेको छ। त्यो बारे चाहिँ नि निर्णय नभइकन उनीहरू चाहिँ साँच्चीकै विधिवत रूपमा विभाजित भएपछि त्यस बखतमा चाहिँ नि मुख्य मुख्य पार्टी चाहिँ नि 3वटा हुन्छ, 4वटा पनि हुन्छन्। त्यस बखतमा कुन कुन पार्टी मिलेर चाहिँ सरकार बनाउने त्यस बखतको कुरो हुन्छ। अहिले त्यस बखत भइसकेका छैन। अहिले त्यस बखत त्यो अवस्था आइसकेको छैन।
छ नि त।
सहकार्यका प्रस्ताव राखेको होलान्, तर विधिवत रूपमा चाहिँ नि उनीहरू चाहिँ नि डिभाइडेड, विधिवत रूपमा डिभाइडेड भएपछि अनि त्यस बखतमा हामीले के दृष्टिकोण चाहिँ नि अब हाम्रो रणनीति के हुने हो, हामीले कसको साथ दिने हो, त्यस बखतमा हामी निर्णय गर्छौँ। अहिले नै यो पक्षलाई हामी साथ दिने भनेर चाहिँ नि हामी अब उनीहरूको चाहिँ आन्तरिक चाहिँ विवाद हो, आन्तरिक चाहिँ विभाजन हो, त्यसमा हामी यो पक्ष र ऊ पक्ष भनेर चाहिँ नि कुनै पनि एक पक्षको चाहिँ पक्षमा एलाइनमेन्ट गर्ने पक्षमा चाहिँ नि छैनौँ अहिले। अब विधिवत रूपमा विभाजित भइसकेपछि चाहिँ नि त्यस बखतमा प्रक्रिया कसरी अगाडि जान्छ त्यस बखतमा हामी आफ्नो चाहिँ नि नीति बनाउँछौँ।
जस्तो अब नेपाली काङ्ग्रेस एउटा जेठो पार्टी पनि अब राष्ट्रिय सङ्कट पर्दाखेरि जस्तो अब शान्ति सम्झौतादेखि 62-63देखि हरेक निर्वाचनको संविधान जारीदेखि एउटा चाहिँ नेतृत्व अभिभावकको भूमिका खेलेको पार्टी पनि हो। र अहिले चाहिँ भनिराख्नु भएको छ कतिपयले नेपाली काङ्ग्रेसले छिटो निर्णय गरिदिएको भएदेखि अहिलेको जुन राजनीतिक अन्यलताले पनि निकास पाउँथ्यो कि भन्ने पनि छ होइन। र अहिलेको अवस्थामा चाहिँ निर्वाचन आयोगले छिटो भूमिका प्रमुख छ कि नेपाली काङ्ग्रेसको, के देख्नुहुन्छ यहाँले?
सुन्नु न, निर्वाचन आयोगले चाहिँ नि कुन चाहिँ को जेन्युन हो निर्णय गर्ने त उसको अधिकार हो, न्यायपालिकाको आफ्नो अधिकार हो। हामीले चाहिँ न्यायपालिकामा नै संविधान अब यो जसरी के अरे प्रतिनिधि सभाको विघटन भयो त्यसलाई आपत्तिजनक छ भनेर हामीले पनि हरेक तहमा चाहिँ नि अब विरोध गऱ्यौँ, आपत्ति गऱ्यौँ, त्यो त आफ्नो ठाउँमा छ।
हजुर हजुर हजुर
त्यस कारण चाहिँ नि अब मैले अगाडि नै भने अब यो यसको मूल कारण चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक चाहिँ विवाद र आन्तरिक शक्ति सङ्घर्षको कारणले भएको हो। त्यसले विधिवत रूपमा अब के रूप लिन्छ त्यसमा चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो दृष्टिकोण राख्छ। अब यो अर्को पार्टीको विवादको चाहिँ झगडा छ भने चाहिँ नि उनीहरूको समस्या हो, त्यो हाम्रो समस्या होइन। हामीले आफ्नो दृष्टिकोण बनाउनु पर्ने चाहिँ कुनै पनि आवश्यकता छैन। हामी मेरिटको आधारमा अब प्रधानमन्त्रीले गलत कदम गर्दाखेरि हामीले विरोध गऱ्यौँ, उनले सही काम कुनै गरेको अवस्थामा चाहिँ नि हामी साथ दिन पनि तयार छौँ। अब संसदको विघटन आपत्तिजनक हो, असंवैधानिक हो, त्यसमा हामीले पनि विरोध गऱ्यौँ। त्यसकारण चाहिँ नि अबको स्थितिमा संसदको पुनर्स्थापना भइसकेपछि उनीहरूको बिचमा कुन अवस्था आउँछ, अब विधिवत रूपमा चाहिँ विभाजन भएपछि मैले अघि नै पनि भनिसकेँ, हामीले अनि एउटा चाहिँ नि रणनीति हामी कायम गर्छौँ, कोसँग नजिक हुन्छ, बिल्कुलै मेरिटको आधारमा हुन्छ।
हजुर। जस्तो निर्वाचन आयोगले पनि फैसला दियो, नेकपाको फुटले पनि वैधता पायो भने चाहिँ समीकरण कस्तो हुन्छ होला, सम्भावित समीकरण के देख्नुहुन्छ?
होइन, अब भयो भने यो भयो भने के भन्ने, त्यस बखतमा के हुन्छ, दृष्टिकोण के हुन्छन्, हामीसँग कस्ता खालका कुराहरू हुन्छन्। खास गरेर हाम्रो आफ्नो पार्टीको स्वार्थभन्दा पनि देशमा लोकतान्त्रिक पद्धतिको दिगो ढङ्गले विकास गर्ने, आर्थिक नीतिहरू सही ढङ्गले अगाडि गर्ने, अगाडि बढाउने, सुशासन कायम गर्ने, यी सबै चाहिँ तपाईँको चाहिँ नि अब जुन प्रकारका चाहिँ नि अब कार्यक्रमहरू नीतिहरू बारेमा चाहिँ नि एउटा सहमतिको आधारमा मात्रै चाहिँ नि त्यस बखतमा चाहिँ नि हामीले त्यस बखतमा हाम्रो एउटा समझदारी हुन सक्छ। कोसँग समझदारी हुन सक्छ त्यो नीतिगत रूपमा चाहिँ नि विषयगत रूपमा चाहिँ सबै कुरा छलफल गरेपछि मात्रै चाहिँ नि थाहा हुन्छ। र उनीहरू एक पार्टीकै हुन्जेलसम्म चाहिँ नि एक पार्टीकै पार्टी हुन्छ। अब अहिले सर्वोच्च अदालतको चाहिँ निर्णय पनि के छ भने चाहिँ नि संविधानको धारा 76(1) अनुसारको चाहिँ नि वर्तमान सरकार हो, त्यसकारण विघटन गर्न सक्दैन।
हजुर।
किनभने जुन पार्टीको चाहिँ नि संसदमा बहुमत छ त्यो पार्टीको चाहिँ संसदीय दलको नेता प्रधानमन्त्री चाहिँ नि बन्न सक्छ भनेर चाहिँ नि संविधानको धारा 76(1) भनेको छ। त्यही अनुसार चाहिँ नि अहिलेको सरकार छ, त्यही अनुसार अहिलेको सरकार छ। अब त्यो धारा 1 अनुसारको सरकार नहुने अवस्था आयो भने चाहिँ नि धारा 2, 3 को कुराहरू आउन थाल्यो भने त्यस बखतमा काङ्ग्रेसले कोसँग मिल्ने भन्ने चाहिँ नि त्यस बखतमा कुरा आउँछ।
अहिले महाधिवेशनको सन्दर्भमा पनि विशेष गरी सभापतिज्यू शेरबहादुर देउवा र अरू अन्य दुई धारमा महाधिवेशनको कुरा पनि छ। महाधिवेशनले गर्दा पनि यो प्रभावित भएको छ। यसमा महाधिवेशनको केही प्रभाव रहेको छ, के देख्नुहुन्छ? महाधिवेशन जस्तो मिति पनि सर्दै आएको छ, फागुनमा गर्ने पनि भन्नुभएको थियो यहाँहरूले। महाधिवेशन चाहिँ कहिले हुन्छ?
होइन, महाधिवेशन त हामीले फाल्गुनभित्र नै गर्ने भन्ने पहिला निर्णय भइसकेको थियो। तर चाहिँ नि हाम्रो आन्तरिक पनि अलिक केही समस्याहरू छन्। विभिन्न क्रियाशील सदस्यको बाँडफाँडका बारेमा चाहिँ नि अलिकति ठाउँ ठाउँमा विवादहरू भएका छन्। ती विवादहरू नटुङ्गेको कारणले पनि चाहिँ नि अलिकति अब यो ढिला हुन सक्यो, समयमा हुन सकेन। अर्कोतिर चाहिँ नि यो अब वैशाखमा चाहिँ नि यो चाहिँ नि निर्वाचन हुने, मध्यावधि निर्वाचन हुने संसद विघटन भएको कारणले चाहिँ नि राजनैतिक अर्को चाहिँ राजनैतिक समस्या सिर्जना भयो। यसले वैशाखमा चाहिँ नि अब निर्वाचन, मध्यावधि निर्वाचन हुने हो भने चाहिँ नि अब हाम्रो अधिवेशनलाई पनि बाधा पर्छ भन्ने चाहिँ नि कुरा थियो। तर विधिवत रूपमा चाहिँ नि अब हाम्रो चाहिँ नि यो फाल्गुनसम्ममा अवधि 5 वर्ष पुरा भइसकेको छ। 1 वर्ष थपेर पनि 5 वर्ष पुरा भइसकेको छ। अर्को 6 महिना चाहिँ नेपालको संविधान अनुसार थप गर्न सकिन्छ भनेर चाहिँ नि अब भाद्रसम्म चाहिँ नि अधिवेशन गर्ने हामीले चाहिँ निर्णय गरेका छौँ। त्यसको लागि एउटा टाइम टेबल पनि चाहिँ नि बनेको छ र अलिकति केही चाहिँ नि अब जे जे आन्तरिक हाम्रा समस्याहरू छन् त्यसलाई समाधान गर्न हामी प्रयत्नशील छौँ। म नै चाहिँ सभापति हुनुपर्छ भनेर दौडधुप गर्ने, म आफ्नो चाहिँ आत्मप्रशंसा गरेर चाहिँ मै हुनुपर्छ भन्ने म त्यस्तो मेरो चाहिँ आफ्नो चाहिँ प्रवृत्ति छैन। तर के भने वरिष्ठताको आधारमा, विगतमा पार्टीमा सरकारमा योगदान पुर्याएको आधारमा चाहिँ नि अनि अलि सिनियरिटीको आधारमा पनि चाहिँ नि तपाईँ नै पार्टीको चाहिँ नेतृत्वको लागि तयार हुनु पर्यो भनेर चाहिँ नि कतिपय साथीहरू म कहाँ आउँछन्। मैले भने त्यसको लागि म तयार पनि छु, तर चाहिँ नि चुनावमा उम्मेदवार हुने नहुने भन्ने कुरो चाहिँ नि अब कार्यकर्ताहरूको समर्थन, साथीभाइहरूको समर्थन कति हुन्छ, सकेसम्म त निर्विरोध तहले चाहिँ नि निर्वाचित हुनुपर्छ। पार्टीको नेतृत्व भनेको चाहिँ धेरै पार्टीभित्र धेरै शक्ति सङ्घर्ष गर्नु उचित हुँदैन। आखिर लोकतान्त्रिक पार्टीहरूमा संसारभरि हेर्नुहोस्, हाम्रो चाहिँ नि जसरी नेपालमा स्थानीय तहदेखि चाहिँ नि केन्द्रीय तहसम्म शक्ति सङ्घर्ष चाहिँ नि नेतृत्वको लागि सङ्घर्ष भइराखेको छ, संसारमा अरू मुलुकमा काहीँ पनि हुँदैन। त्यसकारण एउटा सहमतिको आधारमा चाहिँ नि अब निर्वाचित हुनुपर्छ। अब चाहिँ नि अब निर्विरोध नै निर्वाचित, समझदारीको आधारमा निर्वाचित होस्, भएन भने पनि चाहिँ सकेसम्म कम एउटा समझदारीको आधारमा चाहिँ नि नेतृत्व लिने हो। त्यसको लागि म पनि तयार छु। कतिपय साथीहरूले मेरो पक्षमा पनि छन्। त्यो बारेमा चाहिँ नि अब पछि छलफल गरेर निर्वाचनको चाहिँ नि त्यो नोमिनेसन फाइल गर्नुभन्दा अगाडि साथीहरूसँग चाहिँ नि एउटा परामर्श गरेर चाहिँ नि म पनि उठ्न सक्छु अथवा अर्को साथी उठ्न सक्ला। हामी बिचमा एउटा समझदारी गरेर चाहिँ नि हामी उठ्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो।
दर्शकवृन्द, जनताले 5 वर्षको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपालाई सरकार सञ्चालनको जनमत दिएको थियो, त्यो खालको म्यान्डेट दिएको थियो। तथापि नेकपाको बहुमतको सरकार हुँदा हुँदै पनि नेकपा भित्रैको आन्तरिक विवादका कारण प्रतिनिधि सभा विघटनसम्मको रूप लियो। यसले राजनीतिक सङ्कट मात्र निम्त्याएन, यो सङ्कटले कानुनी सङ्कटसम्म पुग्यो। तथापि सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला गरेर संविधान सम्मत निर्णय गरेको सबैले बताइरहेका छन्। र जुन यो राजनीतिक सङ्कट अहिले देशमा जारी छ, यसले भने राजनीतिक र कानुनी सङ्कट मात्रै होइन, जुन वर्तमान सरकारले समृद्ध नेपाल र सुखी नेपालीको नारा लिएर अगाडि बढिरहेको थियो, यसमा पनि ठुलो घाटा पुगेको छ। र यो राजनीतिक सङ्कटले आर्थिक क्षेत्रमा चाहिँ कस्तो प्रभाव र कस्तो खालको नोक्सानी पुर्याएको छ त भन्ने सन्दर्भमा पनि आज हामी पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतज्यूसँग कुराकानी गर्दैछौँ। यो क्रमलाई पुनः जोडौँ। कसरी स्थायित्वतिर चाहिँ कसरी जाला, के देख्नुहुन्छ? अब यहाँको यो लामो राजनीतिक एउटा अनुभव पनि छ, अबको राजनीतिक स्थायित्वको लागि चाहिँ कसले के गर्नुपर्छ?
हेर्नुहोस्, राजनीतिक स्थायित्वको लागि चाहिँ नि अब हुन त अब एउटा बहुमत प्राप्त गर्नु पर्यो, एउटा पार्टीले बहुमत प्राप्त गर्नु पर्यो। अब अहिले पनि एउटा बहुमत प्राप्त चाहिँ नेपाल कम्युनिस्ट पार्टीले गरेको थियो। 5 वर्षसम्म त एउटै पार्टीको सरकार हुने हो भन्ने थियो, तर त्यहाँ पनि उनीहरूको बिचमा आन्तरिक चाहिँ विवाद, आन्तरिक झगडाले गर्दाखेरि अहिले खटपट भएको छ। अब राजनीतिक स्थिरता भनेको दुई पक्ष, एउटा पक्ष त जुन प्रकारको राजनीतिक पद्धति छ त्यो कन्टिन्यू हुनुपर्छ। अहिलेको जो नेपालको संविधान बनेको छ त्यो करिब करिब झन्डै झन्डै सर्वसम्मतिको आधारमा नै बनेको हो, यसलाई चाहिँ निरन्तरता दिनु पर्यो। र साथसाथै चाहिँ नि अब नेपाली काङ्ग्रेस नै चाहिँ नि एउटा चाहिँ नि अब एउटा चाहिँ नि तपाईँको नेपालको प्रत्येक राजनैतिक आन्दोलनको नेतृत्व गर्ने पार्टी पनि चाहिँ नेपाली काङ्ग्रेस हो। जुन प्रकारको एउटा बहुदलीय लोकतन्त्रको लागि चाहिँ नि अहिले आवश्यक छ, हामीले अपनाएका छौँ, त्यसको सुरुवात गर्ने पार्टी पनि नेपाली काङ्ग्रेस हो। जुन आर्थिक गतिविधिहरू सामन्तवादको खिलाफमा, त्यस्तै गरेर मुलुकलाई आधुनिकीकरणमा लाने नीति पनि चाहिँ नि नेपाली काङ्ग्रेसले नै, हामीले नै अगाडि बढाएको हो। त्यसकारण नेपाली काङ्ग्रेसको चाहिँ नि नेतृत्व अब आवश्यक छ भन्ने कुरो चाहिँ नि धेरै अब तपाईँको चाहिँ नि जनमतमा पनि त्यो देखिन्छ र नेपाली काङ्ग्रेसले पनि आफ्नो व्यवस्थापनमा सुधार गरेर, सङ्गठनमा सुधार गरेर चाहिँ अगाडि बढ्नुपर्छ र चाहिँ अलिकति राजनीतिक स्थिरताको लागि एउटा योगदान पुर्याउनुपर्छ।
जस्तो अब ढिलो चाँडो निर्वाचन पनि हुन्छ भन्ने कुरा पनि अब हुन्छ नै भन्ने खालको पनि सुनिन्छ होइन। अब यसले पनि एउटा निकास दिला। यस सँगसँगै जस्तो नुवाकोट जिल्लालाई जोडेर त्यहाँको भनौँ न
मतदाताहरू, आफ्नो कार्यकर्ताहरू, आफ्नो जिल्लाको समग्र नुवाकोटको समृद्धिको लागि के के गर्नुपर्छ सम्भावना
सुन्नु न, नुवाकोट जिल्ला मात्रै होइन, देशभरिका जिल्लाहरूलाई सुधार गर्नुपर्छ। हामी सरकारमा हुँदाखेरि नुवाकोटमा नै हामी सरकारमा आउनुभन्दा अगाडि 46-47 सालमा कस्तो अवस्था थियो, पूर्वाधारहरू थिएनन्, शिक्षा स्वास्थ्यको पनि त्यति विकास भएको थिएन, जनताको जीवनस्तर पनि त्यति सुधार भएको थिएन। नेपाल नुवाकोटको मात्रै होइन, अब देशभरिका सबै जिल्लामा समग्रमा जीवनस्तरमा चाहिँ सुधार आएको छ। हिजोको अवस्था कस्तो थियो, अहिलेको अवस्था कस्तो छ, त्यसमा तुलना गर्नुहोस् होइन। अब सामाजिक क्षेत्रमा पनि चाहिँ शिक्षा स्वास्थ्यको क्षेत्रमा पनि धेरै सुधार भएको छ। त्यसको साथसाथै चाहिँ तपाईँको चाहिँ नि अब पूर्वाधारमा पनि धेरै विकास भएको छ, आय आर्जनका अवसरहरूमा पनि चाहिँ धेरै वृद्धि भएको छ। त्यसकारण आफ्नो आफ्नो जिल्ला मात्रै होइन, देशभरिलाई अब राष्ट्रिय नेतृत्व गर्ने पार्टीले चाहिँ नि देशभरिको चाहिँ नि अब उन्नति, त्यसकारण चाहिँ नि यो तपाईँको त्यस्तै गरेर क्षेत्रीय विषमतालाई अन्त्य गर्दै चाहिँ नि एउटा अगाडि बढाउनु पर्ने हुन्छ। हाम्रो नीति त्यही हो।
यो पछिल्लो समय यो राजनीतिक र कानुनी जुन सङ्कट पैदा भयो, यो गतिविधिले चाहिँ देशको अर्थतन्त्रमा कस्तो प्रभाव, कस्तो घाटा पुगेको छ? के यहाँ एउटा पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ, कति घाटा पुगेको छ?
कोरोना सहित जोडेर
त्यो त एकदमै ठिक भन्नुभयो। वास्तवमा चाहिँ मैले त भन्दै पनि थिएँ, यो कोरोना सङ्क्रमणको कारणले नेपालको अर्थतन्त्र नै अत्यन्त सङ्कटको अवस्थामा थियो। सामाजिक क्षति भएको छ, मानवीय क्षति भएको छ, आर्थिक गतिविधिहरूमा ठुलो क्षति पुगेको छ। यस्तो अवस्थामा राष्ट्रलाई कसरी, राष्ट्रको अर्थतन्त्र अर्थव्यवस्थालाई कसरी नवजीवन दिने र साथै चाहिँ सामाजिक र आर्थिक जीवनलाई कसरी पुनर्स्थापित गर्ने, त्यसतर्फ हुनुपर्ने अवस्थामा, त्यसतर्फ चाहिँ सारा राष्ट्रको ध्यान जानुपर्ने अवस्थामा दिगो आर्थिक विकासलाई साथसाथै अर्थतन्त्रको चाहिँ नि पुनरावृत्तिको साथसाथै चाहिँ नि दिगो आर्थिक विकासतर्फ सारा राष्ट्रको चाहिँ नि अब ध्यान गएर प्रयास हुनुपर्ने अवस्थामा राजनैतिक सङ्कटको सिर्जना भयो। यो चाहिँ नि संसदीय, यो चाहिँ संसदको अधिवेशन के अरे प्रतिनिधि सभाको विघटन भएर अर्को सङ्कट सुरु भएको। अब प्रतिनिधि सभाको चाहिँ नि पुनर्स्थापना त सही ढङ्गले निर्णय भयो। अब पुनर्स्थापनापछि पनि चाहिँ नि कसको सरकार बन्ने र के बन्ने भन्ने अहिले पनि विवाद चलिराखेको छ। त्यो चाहिँ नि अनौठो अवस्था हो। त्यसकारण यसमा चाहिँ नि सुधार हुनु जरुरी छ। नेपाली काङ्ग्रेस भनेको एउटा मध्यमार्गी पार्टी हो, लोकतन्त्रमा पनि अत्यन्त विश्वास गर्ने र साथसाथै आर्थिक चाहिँ नि विकासको लागि देशलाई आधुनिकीकरण गर्ने, आधुनिकीकरणमा लाने, अन्तर्राष्ट्रिय सम्बन्धमा सुधार गर्ने नेपाली काङ्ग्रेसको नीति सही नीति हो। त्यसकारण नेपाली काङ्ग्रेसकै नेतृत्व हुनुपर्ने जरुरी छ। त्यो त चुनावको समय आइसकेको छ, त्यस बखतमा हाम्रो आफ्नो पक्षमा हामी वकालत गर्छौँ। हाम्रो नेतृत्व पनि सही ढङ्गले अगाडि बढ्नु पर्यो, हाम्रो सङ्गठनको विस्तार, सङ्गठनको विकास र साथसाथै हाम्रो व्यवस्थापनमा पनि त्यही ढङ्गले सुधार हुनुपर्ने आवश्यक छ। हो,
सर्वोच्च अदालतले गरेको पछिल्लो निर्णय छ, त्यसलाई हजुरले कसरी लिनुभएको छ यस विषयमा? अलिक
होइन, मैले त पहिले पनि के भनेको थिएँ भने चाहिँ नि डेमोक्रेसीमा, लोकतान्त्रिक पद्धतिमा न्यायपालिका स्वतन्त्र हुन्छ, कसैको प्रभावमा परेर ऊ कार्यपालिकाको कार्यकारीको चाहिँ नि प्रभावमा परेर निर्णय दिने होइन। मैले एउटा उदाहरण पनि दिने गरेको थिएँ, जस्तो अमेरिकामा डोनाल्ड ट्रम्पले चाहिँ नि नियुक्त गरेका चाहिँ नि सर्वोच्च अदालतमा न्यायाधीशहरू थिए। त्यसकारण चाहिँ नि डोनाल्ड ट्रम्पले चाहिँ नि आफू चुनाव हारेपछि चाहिँ नि के घोषणा गरे भने चुनाव त मैले हारेकै होइन, मैले हारेकै होइन, मैले जितेकै हो, यो जो बाइडनले चाहिँ नि हारेकै हो, त्यसकारण चाहिँ नि यो चुनावलाई रद्द गर्नलाई चाहिँ नि अब यो उसको विजयलाई चाहिँ असफल गर्न चाहिँ रद्द गर्नलाई चाहिँ नि म न्यायपालिकामा उजुर गर्छु भनेर चाहिँ न्यायपालिकामा उजुर गरे। चाहिँ नि यो चाहिँ नि जो बाइडनले चाहिँ नि बदमासी गरेर चाहिँ नि चुनाव लडेको हो, फ्रड गरेर चाहिँ नि चुनाव यो चाहिँ नि जितेको तथ्याङ्क आएको हो, यो सरासर गलत हो भनेर चाहिँ नि उसले मुद्दा हाल्दा पनि चाहिँ नि अब स्वयं राष्ट्रपति ट्रम्पले नै नियुक्त गरेका न्यायाधीशहरूले पनि ट्रम्पको उजुरीको खिलाफमा चाहिँ नि निर्णय गरे र जो बाइडनले नै जितेको हो भनेर चाहिँ नि अब ऊ ट्रम्पको चाहिँ नि कुनै पनि चाहिँ नि जो अब चाहिँ नि उजुरहरू छन् त्यसको चाहिँ नि कुनै पनि आधार छैन भनेर चाहिँ नि उसले कुनै पनि प्रमाण छैन भनेर उसले निर्णय दियो। त्यसै भएर चाहिँ नि जसरी अमेरिका पनि डेमोक्रेटिक कन्ट्री हो, न्यायपालिका स्वतन्त्र छ, स्वतन्त्र न्यायपालिकाले राष्ट्रपतिको कार्यकारी प्रमुखको दबावका बावजुद पनि चाहिँ नि सही ढङ्गले निष्पक्ष ढङ्गले निर्णय दियो। नेपालको चाहिँ न्यायपालिकाले पनि त्यही ढङ्गले निर्णय गर्ला। यहाँ पनि चाहिँ नि अब प्रधानमन्त्री स्वयंले चाहिँ नि के भन्नुभएको थियो भने चाहिँ नि यो अब संसदको पुनर्स्थापना भयो भने चाहिँ नि ठुलो आन्दोलन गर्छु, ठुलो विरोध गर्छु, आन्दोलन सुरु हुन्छ भनेर चाहिँ यस्ता प्रकारका चाहिँ दबाब दिँदा पनि चाहिँ यसका बावजुद पनि चाहिँ सही ढङ्गले चाहिँ नेपालको न्यायपालिकाले पनि निष्पक्ष ढङ्गले चाहिँ विधि अनुरूप विधान अनुरूप चाहिँ नि अब फैसला दियो। त्यो चाहिँ नि डेमोक्रेटिक सिस्टमको चाहिँ नि एउटा चाहिँ नि अब उदाहरण हो, प्रमाण हो। होइन, विश्वले त चाहिँ वैदेशिक लगानीलाई पनि प्रोत्साहन गर्ने, आन्तरिक लगानीलाई पनि प्रोत्साहन गर्ने, वैदेशिक लगानीलाई पनि प्रोत्साहन गर्ने नीति त हामीले नै सुरु गरेका हो। त्यो नीतिलाई अहिले चाहिँ नि कम्युनिस्ट पार्टीको सरकार हुँदा पनि त्यही नीतिलाई अगाडि बढाइरहेका छन्। अब एमसिसीको कुरो गर्नुभयो त तपाईँको एमसिसी भनेको चाहिँ नि विश्वभरमा संयुक्त राष्ट्रको चाहिँ नि संयुक्त राष्ट्रसङ्घले पास गरेको छ अब millennium development goals पुरा गर्नको लागि। अब मिलेनियम डेभलपमेन्ट गोल्स भने चाहिँ नि गरिबीलाई यति घटाउने चाहिँ नि, अब तपाईँको स्वास्थ्यको क्षेत्रमा यति विकास गर्ने, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा यति विभिन्न क्षेत्रमा विकास गर्ने भनेर चाहिँ नि उहाँले संयुक्त राष्ट्रसङ्घले सन् 2000मा 15 वर्षमा चाहिँ नि यी चाहिँ नि लक्ष्यहरू पुरा गर्ने भनेर घोषणा गरेका थिए। त्यही घोषणा ती लक्ष्यहरू पुरा गर्नको लागि अनि संयुक्त राष्ट्रसङ्घले विश्वका धनी मुलुकहरूलाई चाहिँ नि खास गरेर चाहिँ नि न्यून आय भएका मुलुकहरूलाई सहयोग गर्नलाई आह्वान पनि गरेको थिए। त्यही आह्वानलाई को चाहिँ नि सम्बोधन गर्दै चाहिँ नि अब अमेरिकाले चाहिँ नि कानुन नै बनायो एमसिसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर। अनि यो शर्त पुरा गर्ने मुलुकहरूलाई चाहिँ नि हामी आर्थिक सहायता अनुदानको रूपमा थपिदिन्छौँ। जुन मुलुकमा लोकतन्त्र छ, लोकतान्त्रिक पद्धतिबाट निर्वाचित सरकार छ, जुन मुलुकमा उदार अर्थनीति छ, जुन मुलुकमा चाहिँ नि सामाजिक क्षेत्रमा खास गरेर चाहिँ नि अब मानवीय विकासको लागि लगानी चाहिँ नि वृद्धि गरेको छ, जुन मुलुकमा चाहिँ नि भ्रष्टाचार नियन्त्रण गर्नको लागि, सुशासनको लागि विभिन्न विधि कानुनहरू बनेको छ, ती मुलुकहरूलाई चाहिँ नि हामी यो एमसिसी अन्तर्गत सहयोग दिन्छौँ भनेर घोषणा गरेपछि सयौँ मुलुकहरूले चाहिँ नि अब त्यो सहयोग एप्लाई गरे।
तीमध्ये नेपालले पनि चाहिँ एप्लाई गरेको करिब 49 मुलुकहरूलाई चाहिँ अमेरिकाले स्वीकृति दिएको मध्ये तीमध्ये चाहिँ हामीले पाएका हौँ। यसको लागि कुनै पनि चाहिँ अब चाहिँ नेपाल कम्युनिस्ट पार्टीभित्रकै अब हुन त यो ओली सरकारले चाहिँ त्यसलाई समर्थन नै गरेको थियो, माने गरेको हो। त्यो विगतमा चाहिँ नि प्रत्येक सरकारले हुन्छ त्यो झलनाथ खनालजी चाहिँ प्रधानमन्त्री हुँदादेखि नै जो जो प्रधानमन्त्री हुँदाखेरि जुन जुन सरकार छ ती सबै सरकारले चाहिँ नि एमसिसी सहयोगको लागि चाहिँ नि अमेरिकासँग चाहिँ नि आह्वान नै माने पत्राचारहरू गरेका हुन्। पछिबाट चाहिँ नि जो अब कम्प्याक्ट एग्रिमेन्टलाई चाहिँ नि हामी तयार छौँ। कम्प्याक्ट एग्रिमेन्ट भनेको त्यो एमसिसी अन्तर्गतको सबैभन्दा ठुलो सहयोग हो। त्यो हामी सरकारमा हुँदाखेरि चाहिँ नि सुशीलजी प्रधानमन्त्री हुँदाखेरि म अर्थमन्त्री थिएँ, त्यस बखतमा अमेरिकाले स्वीकार गर्यो। त्यस बखतमा कुन कुन आयोजनाको लागि सहयोग माग्ने भनेर चाहिँ नि अब एउटा टिम बनाउनु पर्यो भनेर हामीले चाहिँ एउटा टिम बनायौँ होइन। अनि आयोजनाहरू छान्नको लागि नेपालीहरूले, नेपाली एक्सपर्टहरूले नै छानेको, सरकारले नै तोकेका एक्सपर्टहरूले त्यो छानेर चाहिँ नि एउटा सम्झौता भयो। त्यो सम्झौता हुँदाखेरि काङ्ग्रेस र माओवादीको सरकार संयुक्त सरकार थियो शेरबहादुरजीको चाहिँ नेतृत्वमा, त्यस बखतमा सम्झौता पनि हस्ताक्षर भयो। त्यसकारण यसमा विवाद हुनुपर्ने पनि कुनै पनि कारण थिएन। तर चाहिँ नि अब यो कम्युनिस्ट पार्टीभित्र चाहिँ नि एक थरीले चाहिँ यो एक पक्षले चाहिँ नि अनावश्यक रूपमा विवाद गर्यो। यो त अमेरिकासँग चाहिँ नि के अरे मिलिट्री सम्झौता हुने हो, यस्ता यस्ता हास्यास्पद चाहिँ नि कुराहरू। यो त के अरे भने चाहिँ नि अब इन्डो पेसिफिक पोलिसी रणनीति अन्तर्गत भनेको छ, जुन कुरो चाहिँ नि अब सम्झौतामा काहीँ केही उल्लेख छँदै छैन। बिल्कुलै यो चाहिँ नि आर्थिक विकास सम्बन्धी चाहिँ नि आयोजना हो, यसलाई चाहिँ नि पारित गर्नै पर्थ्यो। त्यो समयमै संसदमा पेश गरेर चाहिँ नि पारित गर्नुपर्ने, तर अहिलेसम्म रोक्नु पनि यो दुर्भाग्य भयो। यो चाहिँ नि यो नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक चाहिँ नि विवादका, आन्तरिक झगडाका कारणले यो पनि रोकिएको हो। ल हो त।
यो जुन
अनि बिआरआईको लागि हामीले पनि सहमति जनाएको हो, मैले पनि बिआरआईमा सहयोग हुनुपर्छ, तर प्रोजेक्टहरू छान्दाखेरि चाहिँ नि उपयुक्त प्रोजेक्टहरू, नेपाललाई आवश्यक अनुसारका प्रोजेक्टहरू चाहिँ नि छान्नुपर्छ भने अब यहाँ बिआरआई अन्तर्गत 35-36वटा विभिन्न प्रोजेक्टहरू भनेका छन् चाहिँ नि प्रस्ताव राखेका रहेछ सरकारले। अब प्राथमिकताका आधारमा पहिलो प्राथमिकता यो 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 भनेर चाहिँ नि गर्नुपर्ने अहिलेसम्म सम्झौता भएको कुनै पनि छैन। फेरि धेरै जस्तो बिआरआई अन्तर्गत धेरै जस्तो ऋणमै लिने हो, ऋण नै चाहिँ नि ऋणमै लिने हो। त्यसकारण चाहिँ त्यस्ता प्रोजेक्टहरूको चाहिँ नि त्यसको आर्थिक प्राविधिक अध्ययन, आर्थिक अध्ययन, त्यसको फिजिबिलिटी, डिटेल, टेक्निकल सबै स्टडी गरेर त्यसको आधारमा चाहिँ नि इकोनोमिक रिटर्न्सहरू के आउँछ ती सबका आधारमा चाहिँ नि हामीले छानेर चाहिँ प्रस्ताव राख्नुपर्ने, त्यो चाहिँ अहिले देखिएको कमै देखिएको छ।
thank you, हस्, धन्यवाद, हस्,
हस्त हस्त हस्त। होइन, त्यो त नुवाकोटको कुरो मात्रै होइन, देशभरिको कुरो पनि गरे नुवाकोटको पनि हो। अब जसरी अहिले दुई तिहाईको पनि समर्थन भएर बनेको सरकार पनि यति विवादित हुनु पुग्यो, यति विवादित हुनु पर्यो, राजनैतिक चाहिँ नि एउटा ठुलो समस्या पनि सिर्जना भयो, यत्रो राजनैतिक समस्या पनि सिर्जना भयो। यसले पनि नेपाल कम्युनिस्ट पार्टीबाट अलिकति सतर्क हुनुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। अब कतिपयले चाहिँ नि नेपाली काङ्ग्रेस नै आवश्यकता रहेछ, हामीले भोट दिँदाखेरि चाहिँ हामी अलिकति अब पछुताउ पनि भएको छ भनेर चाहिँ अहिले पार्टीमा प्रवेश गर्नेहरूको सङ्ख्या पनि निकै बढेको तपाईँहरूले सबले देख्नु भएको छ। मैले पनि हजारौँ मान्छेलाई चाहिँ विभिन्न नुवाकोटमा मात्रै होइन, विभिन्न अन्य जिल्लामा पनि चाहिँ प्रवेश गर्ने अवसरमा चाहिँ मलाई पनि बोलाइएका छन्।
thank you. Girija Prasad Koirala हुँदाखेरि जस्तै अलिकति स्ट्रङ डिक्टेटरसिप हुनु पर्यो, नेतृत्व क्षमता उसका अधिकारहरू कटौती भएका छन् भन्ने छ, यस विषयमा हजुरको धारणा के छ?
होइन, कस्तो अधिकार कटौती भएको? के को अधिकार कटौती भएको?
सभापतिलाई चाहिँ अधिकारहरू चाहिँ कम छ, जसले गर्दा चाहिँ उहाँले चाहिँ
नै नै नै, त्यो बिल्कुलै छैन। सभापतिलाई संविधान पार्टीको विधानले जे अधिकार दिएको छ हिजो भने त्योभन्दा चाहिँ कटौती अहिले चाहिँ केही पनि गरेको छैन। अहिले त चाहिँ अहिलेको हाम्रो पार्टीको विधानले त अधिकार, सभापतिको अधिकारलाई झन् बढाइराखेको छ। त्यसकारण चाहिँ म त के भन्छु भने चाहिँ नेतृत्वले एउटा सहमति निर्माण गरेर चाहिँ अगाडि बढ्नुपर्छ। म त एउटा सहमतिमा, नेतृत्व पनि सहमतिमा आउनुपर्छ, नेतृत्वका गतिविधिहरू पनि सहमतिमा आउनुपर्छ। पार्टीभित्रै चाहिँ नि अब झैझगडाहरू चाहिँ विभाजन गर्नुहुन्न।
अहिले नेपाल कम्युनिस्ट पार्टीभित्रको चाहिँ आन्तरिक सङ्घर्षले गर्दाखेरि कत्रो त्यहाँभित्र अहिले चाहिँ समस्या आएको छ, देशलाई पनि असर परेको छ, त्यो देखिहाल्नुभयो। नेपाली काङ्ग्रेसमा चाहिँ नि त्यस्तो सम्भावना त यति पनि छैन। जे जति अलिकति मनमुटाव चाहिँ नि अलि त्यो चाहिँ नि अलिकति विवाद भए पनि त्यसलाई चाँडो से चाँडो चाहिँ समाधान गरेर चाहिँ नि अघि बढ्नुपर्छ। समाधान एउटा चाहिँ नि एउटा समझदारीको आधारमा पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो पहिलेदेखिको भनाइ छ। गुटबन्दीभन्दा माथि उठ्नुपर्छ भन्ने मेरो आफ्नो भनाइ हो।
यहीसँगै युवा नेतृत्वको सन्दर्भमा के भन्नुहुन्छ कि नेपाली युवा नेतृत्वको सन्दर्भमा पनि नेपाली काङ्ग्रेसभित्र यो भरि चर्चामा पनि आउने गर्छ विषय, युवा नेतृत्व को पनि कुरा आउँछ, यस सन्दर्भमा चाहिँ के भन्न चाहनुहुन्छ?
किन युवा नेतृत्व पनि प्रशस्त छन् नि, आएका छन् नि। हाम्रो केन्द्रीय समितिमा पहिले त पहिलेभन्दा अहिले धेरै युवाहरूको पनि जमात छ। अब नेतृत्व भने त चाहिँ नि अब तपाईँको चाहिँ नि तपाईँको मतदाताहरूले, पार्टीभित्रका मतदाताहरूले चाहिँ नि प्रतिनिधिहरूले चाहिँ नि निर्वाचन गर्ने हो। जसको पक्षमा बढी विश्वास छ, जसको अनुभव पनि राम्रो छ, जसको योगदान पनि राम्रो छ, क्षमता पनि छ भनेदेखि चाहिँ नि अब त्यही नेतृत्वलाई चाहिँ नि मतदाताहरूले छान्छन्। युवालाई छान्न पनि सक्छन्, युवाभन्दा अलि अगाडिकालाई छान्न पनि सक्छन्। त्यसकारण भूमिका चाहिँ सबैको छ, युवाको पनि चाहिँ भूमिका छ। त्यसकारण चाहिँ त्यस्तै परिपक्व अलिकति अनुभवीहरूको चाहिँ अलि उमेर पुगेकाको पनि चाहिँ नि अब उमेर पुगेका भन्नु साह्रै उमेर पुगेका त रिटायर गर्नुपर्ने अवस्था पनि हुन्छ, रिटायर पनि हुनुपर्छ। तर आफू क्रियाशील हुन सक्ने अवस्थासम्म चाहिँ नि ऊ पार्टीमा क्रियाशील हुनैपर्छ।
यहाँको समय र विचारको लागि धन्यवाद।
हजुर, मेरो पनि धन्यवाद। हस्।
दर्शकवृन्द, आजको एबीसी विशेष कार्यक्रममा हामीले देशमा पछिल्लो समय उत्पन्न राजनीतिक, कानुनी र आर्थिक सङ्कटका सन्दर्भमा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर रामशरण महत, उहाँ पूर्व अर्थमन्त्री पनि हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। त्यसो त नेपाली काङ्ग्रेस जो अहिले निर्णायक भूमिकामा छ यो सरकार समीकरणको सन्दर्भमा र नेकपाको फुटले वैधता नपाएसम्म सरकार समीकरणमा नजाने निर्णय गरिसकेको अवस्था छ। त्यसो त नेपाली काङ्ग्रेसको पनि विभिन्न कारणवश महाधिवेशनको मिति पनि पटक पटक सर्दै आएको छ र नेपाली काङ्ग्रेसले फागुनमा महाधिवेशन गर्ने भने पनि अब प्रतिनिधि सभा विघटनको जुन यो घटनाक्रम र विश्वव्यापी रूपमा फैलिरहेको कोरोना महामारीका कारण यो महाधिवेशनको मिति पुनः अर्को समयको लागि सरिसकेको अवस्था छ र काङ्ग्रेसभित्रै पनि अब महाधिवेशन लगायत सरकार समीकरणका विषयमा मतहरू हामीले फरक फरक मतहरू पाइरहेका छौँ। आजको एबीसी विशेष कार्यक्रममा हामीले यिनै सन्दर्भमा रहेर पूर्व अर्थमन्त्री एवं प्रभावशाली नेता डाक्टर रामशरण महतज्यूसँग कुराकानी गऱ्यौँ। यस्तै प्रस्तुतिका साथ यहाँहरूसँग हामी पुनः प्रस्तुत हुनेछौँ नै। आजको लागि भने क्यामेरा पर्सन ध्रुव अधिकारी सहित म सपना थामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।